बाख्राले चाहिँ स्याललाई मारिदियो। स्वर्ग जाने बाटो सम्म भन्यो भने खरले काट। हेलो नमस्कार, welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो भ्लगमा। हजुर सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि यहाँ एकदम स्वस्थ मस्त व्यस्त छु, किनभने म यहाँ माइती आइरहेको छु। माइती आएपछि यत्तिकै पनि स्वस्थ हुँदो रहेछ अनि अलिअलि व्यस्त पनि हुँदो रहेछ। यहाँनिर सबैजना हुनुहुन्छ अनि यहाँ उहाँ चाहिँ मेरो कान्छी फुपू। हेलो कान्छी दिदी, फुपू, उता हजुरबा।
हाई, यहाँ भदैनीलाई चामल पठाउनको लागि धान उठाउन रेडी भएको फेटा पुटा धान
हेलो। यहाँ नि मेरो भाइले यहाँ भ्लग बनाइरह अरे, मेरो सबैभन्दा कान्छो भाइले। उता चाहिँ मेरो फुपाजु, भेनाजु, अनि यता हजुरआमा। अनि त्यो धान चाहिँ अब हामी काठमाडौँ सुकाइराखेको हो। अनि त्यसपछि ऊ त्यो चाहिँ गोठो, अनि त्यहाँनिर बाख्रा छ सीता आन्टीको, ठुल्ठुलो कान भएको।
ठुल्ठुलो कान भएको
अनि त्यसपछि मलाई एउटा दिनु भनेको, त्यो लामकाने त्यो दिनु न भनेको, बिमारी पो छ अरे।
धान अनि तपाईँहरूले यो
बिमारी छ अरे। म चाहिँ खालि बिमारी बिमारी भएको मात्रै हेर्दो रहेछु।
घर बारी होला होइन?
हजुरआमाहरूले हो नि त, हजुरआमाहरूले मलाई पहिला त दिनुभएको थियो, तर मलाई नफाप्ने है हजुरआमा।
चितुवाले खायो।
अँ चितुवाले खायो। अनि एउटा के भयो अरे, स्याललाई नै मारिदियो होइन एउटा बाख्राले। एउटा बाख्रालाई चितुवाले खायो, अर्को बाख्रालाई चाहिँ बाख्राले चाहिँ स्याललाई मारिदियो।
अरे मुझे चक्कर आने लग गया।
खतरा छ, डेन्जर छ, मलाई केही फाप्दैन। यो आँप, यो आँप अनि उहाँ परको आँप यस्तो गुलियो आँप छ यो। अनि तल उयो आँप पनि गुलियो छ। उयो आँप चाहिँ सुपाडे हो। यो आँप चाहिँ यसलाई के भन्छ, मलाई नाम भन्न आएन, ए कलकत्ते आँप हो यो चाहिँ। अनि त्यो परतिर पनि कलकत्ते आँप हो। आँपै आँप बगैँचा। त्यो तल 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 त झन् यस्तो धेरै आँपको बगैँचा छ। यो चाहिँ हामी बच्चै हुँदाखेरिको रुख यस्तो जस्तो थियो त्यस्तै छ यो चाहिँ अहिलेसम्म पनि। हजुर बा, धान उठाउनु हो फेरि ऊ आयो त, के भन्छ, घाम आयो नि फेरि। त्यही हजुरआमा नजानु हुने माथि। अनि खाना चाहिँ म दिन्छु, जानु तपाईँ माथि। केलाई हाल्नु हजुरआमा यो चाहिँ? के त्यो राख्नु भएको अहिलेलाई?
सुँगुरको हौ
अहिले नै त दिने होइन होला होइन?
काटीले।
ए तातोले उयो होला है पाठा। यो चाहिँ लीला दिदी र मलाई पानी आउँछ होला, उठाउँ होला हजुरबा, आउँछ होला।
यता आउँछ, त्यो पानी यता आउँछ,
उताबाट कत्रो पानी आयो।
उतै जाँदैछ, जानु त पुग्यो।
यो यस्तो मजाको यो फुलको बिरुवा त म पनि लग्नु पर्यो हौ।
कहाँ रोप्नु लान्छ?
त्यहाँ मैले उयो राखेको छु नि, यहाँनिर उयो हाल्न हिँडिरहेको छु भन्छ हजुरआमा। उता बाख्राहरूलाई खसीहरूलाई चारो हाल्नु जानुभएको छ नि त, अनि मैले त्यहीँनिर गइरहेको छु। यहाँ चाहिँ हजुरआमाले चारो दिँदै हुनुहुन्छ। आज गोठालो जाने भनेको यत्तिकै भयो नि हजुरआमा गोठालो। अब यिनीहरूलाई के बाहिर लग्नु लाग्नु भएको कि के हो?
तिनीहरूलाई लाँदैन।
यिनीहरू यहीँनिर हुन्छ खसीहरू। अनि हाम्रो पुरानो घर चाहिँ ऊ यहाँनिर थियो, ऊ यो यही हो पुरानो घर चाहिँ। अनि यो तल भएको सब आँप कस्तो भन्न नआएको बगैँचा हो यो। यो सुपारी आँप हो। त्यसपछि तल तलको सबै माल्दा आँप हो। ऊ त्यो कटहरको रुख हो, कस्तो दामी छ। यहाँनिर त यस्तो भइसकेको छ। अब त अहिले पुरै जङ्गल भइसकेको छ। तल तलकोहरू यता यता पनि पुरै जङ्गलै जङ्गल भइसकेको छ। अब बाहिर बाहिरै बसिन्छ नि त, अनि त्यो भएर अनि गाउँघर चाहिँ अनि एकदम बाँझो बस्ने। तल तल पहिला पहिला ऊ त्यहाँ त्यो मुनि मुनि सब आँप बगैँचा हो नि त, मुनिकोपट्टि सबै। अनि त्यहाँनिर यस्तो दामी हुन्थ्यो आँप।
डल्लो भयो।
यिनीहरू जुधेको हो।
के का हुन्छ, यो मरेको रहेछ कि होइन?
ला अँ हो जस्तै छ।
हो, फ्याँक्नु हिँडाएको।
ए मलामी हिँडेको यिनीहरू चाहिँ
खुट्टा चलाउँछ होइन र?
छैन हजुरआमा, बोकेर हिँडेछ।
को अन्त?
यसको बुढी हो कि बुढा होला है? बुढी हो कि बुढा होला है? यहाँनिर पहिला तिन तले घर थियो, भत्काएर अनि यता सारेको। अहिले चाहिँ एउटा दुईटा तिनवटा, 3 माथि शुद्ध 4 तलेको थियो क्या, त्यो चाहिँ अनि भत्काएर चाहिँ यता सारेको। उ यहाँ माथिदेखि त्यो उदयपुर गढी हो, यस्तो दामी बनाएको छ अरे अहिले। तर यहाँदेखि हेर्दा पनि यस्तो गरी हेर्दा पनि दामी नै देखिएको छ। देखि हाम्रो दिदी आउनु भएको छ, गीता दिदीलाई पर्खिरहेको धान उठाउनको लागि चाहिँ। यो चाहिँ अनि ज्वाइँलाई मनपर्छ भनेर हजुरबा हजुरआमा अङ्कलहरूले यहाँनिर कुटाएर पठाउनु लाग्नु भएको छ।
हजुर हजुर
अनि ज्वाइँलाई धेरै धेरै सम्झिरहनु भएको छ, दुईजनै ज्वाइँलाई, माई दिदीहरूलाई पनि हो अनि हामीलाई पनि हो। अब यो गाउँको चामल खाने बानी भएपछि चाहिँ फेरि किनेको चामल खासै मन पराउँदैन रहेछ क्या।
हजुर हजुर।
त्यही भएर चाहिँ हजुरबाले चाहिँ ज्वाइँलाई मनपर्छ, ममताको बुढोलाई मनपर्छ भनेर यहाँ हजुरबाले यहाँ सुकाउनु भएको अनि हामीले उठाएको। अङ्कल र म चाहिँ अब यहाँ बाख्रा मासतिर हाल्न जाने।
त्यो सिँगारे बोराहरू पनि खोल्दिनँ, म लिएर जान्छु। जाँदैन क्या पटक्कै।
धान उठाएपछि अब जाँदैन कि ल कि खान्छस् तानिदिउँ। ए त यहीँ खाँदो रहेछ त। घर मुनि मुनि छोड्ने अङ्कल आज। यसलाई कता यता लाउने अङ्कल घर पुर्याएर। यो मन परेको के लास्टमा, यो त बिचरा बिमारी पो रहेछ। मलाई चाहिँ खालि बिमारी भएको मात्रै मनपर्छ क्या। अङ्कल म चाहिँ आज चाहिँ यतै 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 बाख्रा चराउने हो आज। अङ्कल आउँदै हुनुहुन्छ। कतापट्टि लग्ने अङ्कल? यतैतिर हो?
आमा आउनुहुन्छ अब उठाइयो, मैना दिदी क्याब भाजिहाल्यो।
अँ दिदी कौन्दा बाठी हुनु रहेछ धान।
यता ठिक छ नि यो
यहाँनिर
नत्र त म नकुद्ने मान्छे हो।
पार्टीमा हिँडिरह हो हामी चाहिँ। दिदीहरू अघि नै जानुभएको, हामी चाहिँ अब म र नानी चाहिँ पछि पछि जाँदैछौँ।
भर्खर हिँडेको हामी
हामी चाहिँ 3G बिस्तारी बिस्तारी बिस्तारी। कता नानी मम्मीहरू? ओए अब लडिने भयो, कसरी जाने होला यस्तोमा। यो चाहिँ मासतिर जाने हो, यो स्वर्गे जाने बाटो, कर्नेली जाने बाटो हो। अनि स्वर्गे पनि पुगिन्छ। मम्मीहरू चाहिँ तल हुनुहुन्छ, नानी र म चाहिँ भर्खर आएको। कता यताबाट जाने हो अब?
यो बाटो कि माथिल्लो? कताबाट आउनु भएको त्यहाँ?
ए मेरी आमा, म त लड्छु होला यो कान्छासँगै यसो यसो गरेर जान्छु।
खै हट्नु त, म जान्छु अगाडि।
मजाको खर भएछ है,
हो नघट्दो रहेछ क्या भाउजू, होइन?
लडिन्छ होला गाइस।
सानो ठुलो भयो पो त।
को चढ्नु? माइजू चढ्नु भयो हो? म लड्छु होला हौ।
ए भाउजू तपाईँ त्यस्तो।
अब समाउ भन्यो भने खरले काट्ला भन्ने पिर, अनि यहाँ नसमाउ भन्यो भने लड्ला भन्ने पिर, बिजोग पो भएछ त यहाँ।
हजुर
ला के को?
के भयो?
आमा बिहागेर मैले काटेको आज
मलाई त हेर हेर ब्यागे जिउभरि
ए हो मम्मी आउनु यता,
बिचै काटेछु।
दुईजना मात्रै आउनु भयो हो?
यता ठुलो समात्नु त
खै मम्मी यता आउनु।
एकछिन अब
ए नानी लड्छ है उता।
हेरेर
हेर हेर सबै हेर हेर घाँस काटेको फाँडेको
ए ब्यागेको गोला ऊ कत्रो ठुलो,
कता छ?
ऊ त देखेको ब्यागेको गोला, त्यहाँ त कति धेरै ब्यागे छ ल।
यताबाट नजानु।
जे होस् हाम्रो माइजू कडा हुनुहुन्छ ल।
त्यो त ट्रेनिङ प्राप्त मान्छे हो नि, गिनेरीको गाछीबाट।
लडी पनि
यो चाहिँ माइजूले पनि झार्नु भएको हुने तर यो ओइ भाँच्नु पनि सक्दिनँ त।
यहाँ यति हुँदा आन्टी माथि जाने होइन।
भाँच्यो भाँच्यो।
यही सबै बटाल। Thank you.
हामी चाहिँ अहिले पात टिप्न आएको छौँ।
भोलि पूजाको लागि।
हजुर हजुर। किन म कुद्नु सक्दिनँ?
दाईको खुट्टामा घाउ छ नानी।
त कुद्नु सक्ने मान्छे जान छोडेर अहिले।
लु अब जाउँ है हामी चाहिँ, हाम्रो भारी पुग्यो अब। ओइ म झन्डै लड्।
Bye bye.
हामी चाहिँ अहिले पत्ता बोकेर हिँडेर हो, तर म यहाँ हिँड्न सकिरहेको छैन, कसरी हिँड्ने होला भगवान् यस्तो बाटोमा। माइजूहरू त मम्मीहरू त आउँदै हुनुहुन्छ, भाइ पनि उहाँ कहाँ पुगिसक्यो। म चाहिँ ल हेर न यहाँ बिजोग थुक्के कसरी गरी खान्छ होला नि भगवान्। नानीले यहाँ छोडेछ तर एउटा। पहिला चाहिँ हामीलाई बुवाले उयो देखिएको रुख छ नि, त्यहाँबाट चाहिँ उयो टिपिदिनुहुन्थ्यो क्या, टिपिदिनुहुन्थ्यो भन्नाले उयो ल्याइदिनुहुन्थ्यो क्या, त्यो के भन्छ त्यो सुगाको बच्चा निकालेर ल्याइदिनुहुन्थ्यो, उहाँ माथि माथि हुन्थ्यो। नानी र म चाहिँ यहाँ अब यहाँ माथि यहाँ माथि देखिन्छ, उयो देखिन्छ अरे क्या, नेपालटारको बजार देखिन्छ, नेपालटार बजार पुरै देखिन्छ अरे। त्यही भएर हामी दुईजना चाहिँ अब त्यहाँ फोटो खिच्न हिँडिरहेको। देखि बजार देखिन्छ भनेर भन्दै हुन्थ्यो मम्मीहरूले, तर बजार चाहिँ देखिएन कि। अरे त्यहाँ पनि पुल लगाएको रहेछ त, मलाई थाहा थिएन नि।
थाहा थिएन दिदी, अस्ति नै लगाएको त
बजार चाहिँ यतापट्टि ठ्याक्कै छ। उयो ए यो के काभ्राको रुख हो, काभ्राको रुखमा चढ्यो भने चाहिँ नानी देखिँदो रहेछ ऊ बजार अलिअलि।
हो।
म आँखाले चाहिँ देखेँ कि त्यो क्यामेराले तर देखिएन, देखिँदो रहेछ। अनि त्यसपछि यता यो फाटो होइन, माथि उदयपुर गढी त्यो हुस्सो लागेर छेल्यो। गोठमा गएपछि देखिन्छ नि त, अब त्यो माथि रुख चढ्यो भने मात्रै देखिँदो रहेछ है। यो चाहिँ पुरै सान्दानी गाउँ मगर बस्ती। त्यो माथिको चाहिँ तित्रीबोट जस्तो लाग्यो, यतापट्टिको चाहिँ ऊ माथिको चाहिँ होइन नि
मलाई पनि थाहा छैन दिदी।
पापको बगैँचा। यो यादव दाइहरूको होइन, सबै हातमा उ लाग्छ नानी। यो चाहिँ बबल्स, यो अर्ग्यानिक बबल्स हो,
समात्नु देखाइदिउँ कला
अर्ग्यानिक बबल्स। यहाँ नानी यो उयो यो उयो गरे के भन्छ, यसको थोपा थोपा बनायो भने पनि हुन्छ नि।
हुन्छ, तर त्यो कहिले बनाइराख्नु।
हो
ए हुँदैन क्या,
हुन्छ। हो यो चाहिँ हाम्रो अर्ग्यानिक बबल्स हो। यो चाहिँ कदमको कदम भन्छ नि यसलाई, कदमको। यसले चाहिँ तपाईँको दाँत नै मस्काउनुहुन्छ अनि यस्तो गरी बबल्स नि उडाउनुहुन्छ।
भयो है भयो।
वाउ, यो छ नि। अनि यो चाहिँ दुई तिन थरी काम लाग्छ क्या। यो चाहिँ हातमा डाम पनि बस्छ, म तपाईँलाई देखाउँछु ल। मेरो यहाँ मोबाइल यस्तो गरी ट्याटु नि बस्छ। अनि त्यसपछि अनि ट्याटु यसले पनि बस्छ होइन, यो ट्याटुहरू यसको चोप क्या, यसको चोप हुन्छ होइन। अनि यसले चाहिँ तपाईँको हातमा लगायो भने चाहिँ पहिला चाहिँ हामी चाहिँ मेहन्दी भन्दै लाउँथ्यौँ क्या। यो चाहिँ यो मलाई भन्न आएन होइन यसको नाम चाहिँ, तर यो चाहिँ तपाईँको कस्तो मजाले मेहन्दी पनि बस्छ कि, म तपाईँलाई देखाउँछु है अहिले। यसलाई भोक्टे भन्छ है। ए यो चाहिँ भोक्टेको रुख है। अनि पहिला चाहिँ हामी चाहिँ यो चाहिँ मेहन्दी भन्दै लाउँथ्यौँ क्या, यसो गरेर मेहन्दी भन्दै लाउँथ्यो, यस्तो हुन्थ्यो क्या, यस्तो बस्थ्यो होइन। अनि हामीलाई मम्मीले गाली गर्नुहुन्थ्यो यो घाउ हुन्छ भन्दै।
पानी खानु, पानी
मलाई चाहिँ बालुल्की चलिरहेको छ, सुरसले धेरै सम्झेँ के हो।
पानी खानु।
हाम्रो अङ्कल चाहिँ यहाँ के गर्नुभएको अङ्कल?